त्यो पानी परेको बेला होइन, पुरा पानी पऱ्यो, वाक्क लगायो यसो साथीसँग चट्ट चिटिक्क ह्यान्डसम मेरो साथीसँग चाहिँ एउटा भिडियो बनाउन मन लाग्यो क्या। उहाँ जतिको ह्यान्डसम हुनुहुन्न नि त होइन, ह्यान्डसम हुनुको पनि लिमिट क्रस भइसकेको क्या उसको चाहिँ, पुरा ह्यान्डसम भइसकेको। यहाँभन्दा अब ह्यान्डसम हुँदा हुँदा नेपाल सरकारले अब यहाँदेखि उता चाहिँ ह्यान्डसम भइस् भने चाहिँ हामी तँलाई थाम्न सक्दैनौँ है भनेर उहाँले लुगा धुने साबुनले मुख धुन छोड्नु भएको है। नत्र लुगा धुने साबुनले मुख धुँदा धुँदा लास्टै ह्यान्डसम के, यहाँभन्दा उता ह्यान्डसम हुने ठाउँै छैन भनेर मैले जोक गरेको। सो पानी परिरहेको छ अनि यहाँ पेट्रोल हाल्न आएको थिएँ बाइकमा होइन, टक्क पेट्रोल हालेको, आम्मा यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो अनि भिजाउने अवस्था भयो क्या। अब चट्ट यहाँदेखि जाइन्छ, एउटा लोकल कुखुरा ल्याइन्छ, लोकल कुखुरा टक्क काटेर चाहिँ आज पानी परेको बेला सुपले आनन्द भएर राति सुतिन्छ क्या। कति भिज्नु, दिनमा 5-6 वटा त लुगा चेन्जै गरिसकिन्छ क्या, भिज्दा भिज्दा कामै त्यस्तो छ, हिँडेको छ हिँडेको छ, रेनकोट लगायो पुरा अस्पट हुन्छ अनि के गरौँ कसो गरौँ हुन्छ क्या। त्यही भएर चाहिँ आज चट्ट मेरो ह्यान्डसम साथीसँग चाहिँ एउटा भिडियो टक्क बनाइयो गाइज। अब यो पानी पऱ्यो भने हामी चाहिँ होइन जाने तर्खरमा लाग्यौँ, के गर्नु, यत्तिको भिजेन भने भरे कुखुराको झुलले पनि सराप्छ क्या।
हो।
हल्का यहाँ कस्तो चकिलो दाँत बनाएको छ केटोले, चकिलो अनुहार बनाएको छ कुखुराको रस खानलाई। आम्मा क्या खुसी भइरहेको छ ऊ पनि गाइज। ए अब कुखुरा लिन जाँदैछ म, अब कुखुरा लिन आइपुग्यो होइन, यस्तो भिजिसक्यो हेर्नु न आम्मा, ल पुरै क्या पानी ल्याप्प भइसक्यो। आजको खजना, आजको खजना दुर्गी यतिको भिजेर खाइएन भने त कुखुराले पनि सराप्छ। भिमे चलिदिउँ न,
अलिक जान्छ कि तिनपल्ट भिजिसक्यो,
भिज्दै नि बाइकमा हेर्नु न,
तिनपल्ट भइसक्यो, एकपल्ट भिज्यो भने त चारैपल्ट हुन्छ।
चलिदिउँ न,
बस्ने एकछिन है,
भरे खान्छस् त।
अलिक उयो होस् न, भरे भिजाइ ज्वरै आउनु भयो।
भोलि ज्वरो आए पनि लोकल कुखुराको मासु खाएर तङ्ग्रिहाल्छस् नि। अब त्यो ज्याकेटको गोजीभित्र हाल न,
तेरो खोल न।
मेरो अट्दैन, तेरो ठुलो छ।
ज्याकेट
यतिको पानीले भिजेन भने त अचार चाउस पनि के अचार चाउस भन है गाइस, यतिको पानीले त भिज्नै पर्छ नि त अलिअलि। यतिको पानीले भिजेन भन्छ फेरि भिमे
है धेरै
आज कसरी खान्छस् भन्छ, दामी तरिकाले कसरी खान्छस् देखा त सुप। आहा होइन, यतिको भिजेर चाहिँ टक्क गएर सुप खाएर खाइयो भन्छ नि, कसम तङ्ग्रिहाल्छ नि भिमे त, जसोसुकै रोगी पनि तङ्ग्रिन्छ नि फेरि यतिको सुप खाएपछि ठिक्कको छ। देखा त भिमे बलिलो छ गाइस। होइन अब म पुगेपछि टक्क एकचोटि चाहिँ तिमीलाई देखाइन्छ क्या। ल गाइस, ल पानीले भिजिसक्यो, मोबाइल पनि भिज्यो। अहिलेलाई चाहिँ ब्लग हो, दुई शब्द राख्दैन त केही भन्नु बेटा मनमे लड्डु फुटा भइरहेको छ हो भिमे तेरो।